नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। हेर्नुहोस् त साथीहरू, भर्खरै 2 वर्ष अगाडि मात्र बनेको यो कमर्सियल खालको चाहिँ यो 5 तले घर भन्दा हुन्छ, किनकि माथि 4 तला र तल अन्डरग्राउन्ड 1 तला गरेर यो आकर्षक खालको कमर्सियल खालको चाहिँ घर बिक्रीमा छ। 30 फिटे बाटोमा रहेको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 8 को यो भङ्गालमा रहेको छ। सुन्दर बस्तीको ह्याप्पी चोकमा रहेको पश्चिम मोहडा फर्केको आकर्षक घर बिक्रीमा रहेको छ। पछाडिपट्टि साइडमा पनि चाहिँ उहाँले मजाले चाहिँ भैँस छोडेर चाहिँ उज्यालो गरी बनाउनु भएको छ। पछाडि ठुलै घर बने तापनि चाहिँ कसैले छेक्नेवाला छैन भने अगाडिपट्टि ठुलो बाटो रहेको छ। फुल्ली कमर्सियल खालको चाहिँ घर बिक्रीमा छ भने नजिकै करुणा हस्पिटल पनि तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। लगभग करुणा हस्पिटल कति होला, 400-500 मिटर नजिकमा रहेको छ र नजिकै धेरैवटा ब्याङ्कहरू रहेको छ, ठुलो बाटोमा रहेको छ, तपाईँले देखि नै हाल्नुभयो। र चाहिँ यही नै घर हो है त, कम्प्लिट फिनिसिङ छ। म तपाईँलाई भित्रका दृश्यहरू पनि देखाउनेछु। यदि तपाईँहरू चाहिँ बुढानिलकण्ठ नगरपालिकाको यो भङ्गाल साइडमा चाहिँ घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उत्तम होला है। यो दाउरा भान्साघरको ठिक अगाडिपट्टि हेर्नुहोस् त, दाउरा भान्साघरको ठिक अगाडिपट्टि र यो बिजुलीको टावर तपाईँले अगाडि देखिरहनु भएको छ, तर त्यसको पुरा पुरा मापदण्ड छोडेर बनाउनु भएको छ। त्यसको कुनै पनि चिन्ता नलिइकन चाहिँ एकपटक घर भिजिटको लागि तपाईँ आउनुहोला है त। हेर्न सक्नुहुन्छ तपाईँले यस्तो खालको चाहिँ घर रहेको छ। मजाले 3-4वटासम्म गाडी पार्किङ गर्ने स्पेस रहेको छ। अहिले म तपाईँलाई अझ नजिकबाट देखाउनेछु है त। हेर्न सक्नुहुन्छ बाटो मजाको छ, 30 फिटे पिच बाटोमा रहेको छ भने अब ढल पानी सबै सुविधा त यहाँनिर हुने नै भयो। र यहाँनिर चाहिँ यो पहिलो यहाँनिर चाहिँ तपाईँले मजाले सटर देख्न सक्नुहुनेछ भने अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउनेछु। साथीहरू, यो बाहिरबाट अझै एकपटक तपाईँले हेर्न सक्नुहुन्छ, मेन बाटो भयो। अब हामी भित्र छिर्दछौँ। यहाँनिर तपाईँले प्रशस्त चाहिँ पार्किङ देख्न सक्नुहुनेछ भने अर्को भित्रपट्टि तपाईँले पार्किङ पाउनुहुनेछ है त। ओके, यहाँनिर चाहिँ तपाईँले सटर देख्नुहुनेछ दुईवटा। ओके, अब चाहिँ भने म तपाईँलाई भित्रका कोठाहरूको दृश्य देखाउनेछु। माथि जानुभन्दा पहिला चाहिँ तल जान्छु, म अन्डरग्राउन्डमा गएर देखाउनेछु। यो चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाइएको घर छ है साथीहरू। संरचना एकदमै मजबुत तरिकाले बनाइएको छ होइन। र चाहिँ पछि यदि चाहिँ पार्किङको आवश्यकता परेको खण्डमा भनेर चाहिँ उहाँले यो बनाउनु भएको भन्दै हुनुहुन्थ्यो। र साइडबाट लिफ्ट लैजाने हो भने पनि चाहिँ लिफ्ट लान मिल्ने गरेर चाहिँ मैले स्पेस छोडेको छु भन्दै हुनुहुन्थ्यो है त। ओके, त्यो पनि तपाईँ गएर हेर्न सक्नुहुनेछ। र अब चाहिँ भने म माथिल्लो तलातर्फ जाँदैछु र यहाँनिर तपाईँले 5वटा कोठा देख्नुहुनेछ। तर अहिले चाहिँ यो सबै कोठाहरू चाहिँ भाडामा गएको हुँदा चाहिँ मैले यो देखाइनँ, तर योभन्दा माथिल्लो तलाको चाहिँ म तपाईँलाई कोठाहरू देखाउनेछु है त। साथीहरू, यो घरमा चाहिँ टोटल 19वटा कोठा रहेको छ है त। म यहाँनिरको चाहिँ 5वटा कोठा देखाउनेछु। सुरुमा हामी छिर्ने बित्तिकै चाहिँ यहाँनिर एउटा गजबको कोठा तपाईँले देख्न सक्नुहुनेछ है त। ओके, यो एउटा कोठा भयो र अर्को चाहिँ भने यतापट्टि साइडमा रहेको छ। अर्को चाहिँ भने यहाँनिर रहेको छ। साथीहरू, यो चाहिँ तल्लोको फ्लोरको पनि सेम डिजाइन हो है त। यही नै कोठाहरू रहेको छ, किचन सेटअपहरू गरिएको छ तल पनि। 5 आना क्षेत्रफलमा बनेको साथीहरू, पश्चिम मोहडाको छ, 5 आना क्षेत्रफलमा बनेको हो। 2079 सालमा यानि कि 2 वर्ष अगाडि मात्रै बनेको 30 फिटे बाटोमा रहेको फुल्ली कमर्सियल खालको चाहिँ यो घर रहेको छ भने 4 तला र एउटा चाहिँ अन्डरग्राउन्ड तपाईँले देखिसक्नु भएको छ। 3वटासम्म गाडी र केही बाइकहरू मजाले पार्किङ गर्न सकिनुहुन्छ भने सटर सहितको यो घर रहेको छ। 19वटा कोठा रहेका छन् साथीहरू है त। र ग्राउन्ड फ्लोर त ओपन तपाईँले देखि नै हाल्नुभयो। र अब म माथि टप फ्लोरमा आइपुगेको छु र यहाँनिर चाहिँ यो पुरै साइडमा चाहिँ उहाँले यो लिभिङ रुम चाहिँ गजबको ठुलो साइजको चाहिँ निकालिदिनु भएको छ। माथिको फल सिलिङहरू पनि अति नै सुन्दर रहेको छ। तल पार्केटिङहरू गरिएको छ भने अर्को एउटा रुम तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब ढल सप्लाई लाइनको पानीहरूको त समस्या हुने नै भएन होइन। र चाहिँ मैले भनिहालेँ अगाडिपट्टि बिजुलीको चाहिँ जुन तार छ अथवा चाहिँ पोल देखेर नडराउनु होला। यसको पुरा पुरा मापदण्ड कटाएर अझ बढी चाहिँ मापदण्ड कटाएर चाहिँ बनाउनु भएको रहेछ है त। पहिला उहाँले चाहिँ 9 मिटर छोड्नु भएको रहेछ, तर चाहिँ त्यो चाहिँ अहिले चाहिँ 5 मिटर मात्रै चाहिँ छोड्यो, अहिले मापदण्ड आएको छ, तर मैले 9 मिटर छोडेको छु भन्दै हुनुहुन्थ्यो भने यो माथिको फल सिलिङहरूको आकर्षक यो डिजाइन देखाइसके पछाडि अब म तपाईँलाई माथि टपमा रहेको एउटा सानो चिटिक्कको पूजा कोठा र तपाईँलाई छतको केही दृश्य देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ छतमा पनि टक्क फुलहरू र तरकारीहरू लगाउनु भएको रहेछ भने ओके, यहाँबाट मैले भनिहालेँ लगभग 400-500 मिटर नजिकमा चाहिँ करुणा हस्पिटल रहेको छ भने नजिकै तपाईँले गङ्गालाल न्युरोदेखि लिएर गएर सबै हस्पिटलहरू चाहिँ एकदम नजिकमा पाउनुहुनेछ। यहाँनिर चाहिँ तपाईँले करुणा हस्पिटल चाहिँ एकदमै नजिकै रहेको छ, उतापट्टिको ठुलो हाइवे बाटो देखिहाल्नुभयो होइन, र ब्याङ्कहरू पनि सबै एक्सेस रहेको एकदमै फुल्ली कमर्सियल ठुलो बस्तीको बिचमा रहेको यो आकर्षक घर बिक्रीमा आएको छ। र यो घरको लागि चाहिँ तपाईँले 9851362396, 9851362396 र 9865063425, 9865063425 यो नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। यो घरको मूल्य चाहिँ उहाँले 4 करोड 75 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। 5 आना क्षेत्रफलमा बनेको हो र यो एरियामा जग्गाको रेट साथीहरू 70-75 लाख रुपियाँ प्रति आना चलेको छ भन्दै हुनुहुन्थ्यो। एकपटक अवश्य पनि जानुहोला, हेर्नुहोला, बुझ्नुहोला र चाहिँ यो घर यदि तपाईँहरू चाहिँ कमर्सियल खालको चाहिँ घर खोजिरहनु भएको छ भने यो तपाईँको लागि उत्तम हुनसक्छ है त। हस् त, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। भिडियो हेर्दै गर्नुहोला भन्दै भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।